एथनोबोटनी प्रिहिस्टोरिक टाइम्सहरूदेखि नै प्लान्ट्सहरूलाई मेडिसिनल एजेन्ट्सहरूको रूपमा प्रयोग गरिएको छ। मेडिकल एथनोबोटनीले त्यस्ता मेडिसिनल प्लान्ट्सहरूलाई स्टडी गर्छ जुन मानिसहरूले आफ्नो उपचारको लागि प्रयोग गरेका हुन्छन्। यी प्लान्ट्सहरू अहिले मोडर्न मेडिसिनल ड्रग्सहरूमा पनि प्रयोग भएका छन्। जुन प्लान्ट्सहरू पहिले प्रयोग भएका थिए, ती प्लान्ट्सहरूलाई सिन्थेटिक त्यस्तै मोलिक्युल्सहरू बनाउनको लागि टेम्प्लेटको रूपमा प्रयोग गरिन्छ। एथनोबोटनी 1895मा युएस बोटनिस्ट जोन विलियम हार्ट्सबर्गरले कोइन गरेका हुन्। योभन्दा अघि एथनोबोटनी कोइन नभए पनि यसको हिस्ट्री योभन्दा पहिलेदेखि नै रहेको छ। एडी 77मा ग्रिक सर्जन डायस्कर्डिसले डी मेटेरिया मेडिका पब्लिस गरेका थिए, जुन मेडिटेरियनमा भएका लगभग 600वटा प्लान्टहरूको क्याटलग हो। यसले ग्रिक्सहरूले प्लान्ट्सहरू कसरी प्रयोग गर्थे भन्ने कुराको इन्फर्मेसन इन्क्लुड गरेको छ। यसमा जुन प्लान्ट्सहरूलाई इन्क्लुड गरिएको छ, ती प्लान्ट्सहरू प्रायः मेडिसिनल पर्पजेसहरूको लागि प्रयोग गर्ने गरिन्थ्यो। यसले प्लान्ट्सहरू कसरी र कहिले जम्मा गरिन्थ्यो र यी प्लान्ट्सहरू पोइजनस थिए कि थिएनन् भन्ने कुरा र यसको वास्तविक प्रयोग र यो खान सकिन्थ्यो या भन्ने कुराको बारेमा इन्फर्मेसन इन्क्लुड गरेको थियो। यसले मेडिसिनल प्लान्ट्सहरू कसरी बनाउने भन्ने कुराको पनि रेसिपी पनि दिएको थियो। डायस्कर्डिसले यी प्लान्ट्सहरूको इकोनोमिक पोटेन्सियलमाथि पनि जोड दिएका थिए। जेनेरेसनसम्म यो किताबबाट मानिसहरूले मेडिसिनल प्लान्ट्सहरूको बारेमा ज्ञान त हासिल गरेका थिए, तर यो फिल्डमा आफै भने त्यस्तै खोज गरेका थिएनन्। मेडिसिनल प्लान्ट्सहरूको खोज मिडल एजेस भन्दा पछि नै सुरु भएको हो। आज हामीले एथनोबोटनीको बारेमा पढ्यौँ। आउने भिडियोमा हामीले एथनो फार्माकोलोजीको बारेमा पढ्नेछौँ।